आदरणीय दर्शकवृन्द नमस्कार। म टीकाराम आचार्य। आजको विषयवस्तुमा यहाँहरू सबैलाई स्वागत छ। आज म तपाईँहरू सामु कुनै दलको कुरा गर्न आएको होइन, कुनै उम्मेदवारको समर्थन वा विरोध गर्न आएको होइन। म एक सचेत नागरिकको रूपमा तटस्थ र सन्तुलित विचार प्रस्तुत गर्न आएको छु। मैले यो भिडियो बनाउनुको उद्देश्य स्पष्ट छ। हामी सबै सचेत नागरिकको रूपमा चुनाव आउँदा आफ्नो जिम्मेवारी बुझौँ, सत्य जानकारीमा आधारित निर्णय गरौँ र भावनामा होइन, विवेकमा आधारित मतदान गरौँ। मेरो उद्देश्य केवल यति हो, सकारात्मक चेतना फैलाउने र हाम्रो लोकतन्त्रलाई बलियो बनाउने। अब आजको विषयवस्तु सुरु गरौँ। चुनाव नजिकिँदैछ। राजनीतिक दल र उम्मेदवारको चर्चा बढिरहेको छ। सामाजिक सञ्जाल तातिरहेको छ। तर आज म कुनै दल, कुनै उम्मेदवारको कुरा गर्न आएको होइन। म केवल हाम्रो सोचको कुरा गर्न आएको छु। चुनाव आउँदा हामी तीन प्रकारले प्रतिक्रिया दिन्छौँ: भावनाले, समूह दबावले र विवेकले। पहिलो दुई प्रतिक्रिया दिन सजिला छन्, तर तेस्रो प्रतिक्रिया कठिन हुन्छ। हामी कहिलेकाहीँ रिसले निर्णय गर्छौँ, कहिले आशाले निर्णय गर्छौँ, भिडले गरेको निर्णय दोहोर्याउँछौँ। तर प्रश्न यो हो कि हामी सचेत नागरिक रूपमा निर्णय गरिरहेका छौँ? चुनाव भनेको कसलाई मनपर्छ भन्ने कुरा मात्र होइन, यो भविष्य कस्तो चाहन्छौँ भन्ने कुरा पनि हो। हामीले आफूलाई तीन प्रश्न सोधौँ। म जसलाई समर्थन गर्छु, किन गर्छु? के म तथ्यमा आधारित छु? के मेरो निर्णय दीर्घकालीन सोचमा आधारित छ? हामी कसैप्रति असहमत हुन सक्छौँ, तर दुश्मन बन्नु आवश्यक छैन। हामी बहस गर्न सक्छौँ, तर अपमान गर्न आवश्यक छैन। लोकतन्त्रको सुन्दरता नै असहमतिभित्रको सभ्यता हो। आजको सन्देश स्पष्ट छ कि उत्तेजना होइन, उच्च सोच चाहिन्छ। भिड होइन, विवेक चाहिन्छ। आवाज होइन, जिम्मेवारी चाहिन्छ। अन्त्यमा, यदि हामीले आफ्नो सोच सुधार्यौँ भने हाम्रो चुनाव पनि सुधारिन्छ। हामी दलको होइन, मूल्यको पक्षमा उभ्यौँ। आजको हाम्रो विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो, कमेन्ट लेख्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।